हेलो, नमस्ते, गुड मर्निङ साथीहरू। मेरो बिहानको सुरुवात चाहिँ यसरी हुन्छ होइन। यो स्ट्यान्डमा अडाएर अनि म चाहिँ बडाल बुडुल गरेको, पुसपास गरेको सबै भिडियो राख्छु भनेको त साथीहरू मेरो स्ट्यान्डै भाँचेछ। अनि भर्याङमा अड्काएर मैले चाहिँ पुसपास इधर उधर गरेँ। अनि मेरो फुल टिप्ने भाँडो त छोरोले माछा मार्न लिएर गएर हराइदियो, त्यो जाली जाली भएको थियो कि। अनि त्यसपछि मैले पूजापाठ गर्न थालेँ यो प्लास्टिकको भाँडामा फुल टिपेर। अनि पूजा गरिसकेपछि मलाई मेरो मनलाई कस्तो आनन्द शान्त हुन्छ कि। एक दिन पूजा गरिनँ भने त कस्तो हुन्छ। यो चना चाहिँ मैले हिजो बेलुकै भिजाएर राखेको थिएँ कि। अनि त्यसपछि मैले सबभन्दा पहिला चाहिँ अन्डाको झोल बनाइदिन्छु जस्तो लाग्यो क्या। सधैँ तरकारी नि के पकाइने, मेरो छोरछोरीले तरकारी चाहिँ यो खान्न त्यो खान्न कहिले भन्दैनन्, जे पाए नि खान्छन् साथीहरू। अनि अन्डा पराकपुरुक गरिसकेपछि चाहिँ मैले लसुन अदुवा प्याज टमाटरलाई पराकपुरुक पराकपुरुक गरेपछि साथीहरू अनि पानी पनि हालिदिन्छु कि अलिकति पानी हालेर पानी भुक्लु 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 उम्लिन थालिसकेपछि चाहिँ मैले त्यो के अरे अघि फ्राई गरेर राखेको अन्डा पनि हालिदिएँ साथीहरू। अन्डा हालिसकेपछि चाहिँ अनि म चाहिँ छोरोलाई उठाउन गएँ कि मेरो छोरो सुतेको सुतै हुन्छ। अनि बाबुलाई चाहिँ अघि नै मैले ब्रस गराएर मुखसुख धोएर अब पढ बाबु इक्जाम आउनु लाग्छ भनेर पढ भनेर छोडेको त भुस भएछ साथीहरू। नानी चाहिँ अलिअलि पढ्दै रहेछ होइन। अनि त्यसपछि खाजा बनाउन आएँ है म चाहिँ फेरि किचनतिर। यो चाहिँ मेरो अस्ति त्यो बिँड फुटेको कुकर हो कि, अदुवा लसुन खुराइदिएँ। त्यसपछि मैले अघिको चना हालिदिएँ साथी। भिडियोको तालमा चना त आधा बाहिरै पोख्यो। नुन बेसार मसला इधर उधर हालेर मैले पानी हालिदिएँ कि साथीहरू। एकछिन भुटेर पानी हाल्नुपर्छ कि यो पराकपुरुक गरिसकेपछि पानी हालेन भने चाहिँ मेरो छोरोको दाँतै छैन कि, चपाउनै सक्दैन। त्यही भएर मजाले सिटी लगाइदिएँ कि साथीहरू। अनि ब्याग रेडी गरिदिन लागेको त छोरोको कपी तिनवटा कपी छैन, खै तिनवटा कपी भनेर भनेको त अह उठ्दै उठ्दैन। डायरी पनि यस्तो बनाएको कि। अनि खै कपी तिनवटा कपी कहाँ गयो भन्दाखेरि यताउता खोज्छ, ब्यागमा कपी नै छैन, हिजो पनि थिएन कपी भनेर मैले कराएँ। कराइसकेपछि सोच्न थाल्यो, जहिले एउटा एउटा कपी हराएर आउँछ साथीहरू, मेरो त दिमाग खराब हुन थालिसक्यो होइन। अनि नानीको छिटो छिटो गरेर कपाल बाँधिदिएँ साथीहरू होइन। बिहानभरि त केही गर्न भ्याउन्न कि मैले, म आफै दङ्ग पर्छु। अनि मेरा छोराछोरीले चाहिँ मैले भने तरकारीमा चाहिँ कहिल्यै गनगन गर्दैनन् होइन, तर खाजामा चाहिँ अलिअलि गनगन गर्छन्। अनि गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ खाए यिनीहरूले। अनि त्यो चनामा त प्याज हालेको खान्छ कि नानीले, अनि प्याजै रहेनछ साथीहरू। फेरि दौडिँदै गएर तल घरमै दोकान छ कि, अनि प्याज लिन आएँ साथीहरू। प्याज लिएर म माथितिर हिँडेँ। अनि यिनीहरूलाई चना र अन्डा खाजा हालिदिएँ, यस्तो मजाले पकाइदियो चना चाहिँ, त्यही पनि छोरोले खाँदै खान्न है किन हो, त्यही पनि आज त हालिदिउ खाऊ है छोरो भनेको छु, के गर्छ थाहा छैन। अनि मैले टिफिन सिफिन रेडी गरेर साथीहरू अनि हिँडेँ म चाहिँ यता झोलातिर हाल्न। अनि बाबुलाई ड्रेस लगाइदिनु थालेको त केही गर्दैन कि यसले, मम्मी हेर्नुहोस् त मैले त औँठी सुनको औँठी भेटेछु भन्यो। अनि यसो हेरेको त अब सुन जस्तो छ त भनेर म नि पुरा हेर्न थालेँ, तर पछाडिपट्टि त अलिअलि खुइलेको रहेछ। यसले बाटामा भेट्यो त्यो सुन चाँदी सब कति टिप्छ टिप्छ कि म दङ्गै पर्छु। अब नटिप है भनेर दिएँ नानीलाई पनि। नानी अब त हामी करोडपति भयो मेरो त, मैले सुनको औँठी भेटेँ भनेर देखाइरहेको रहेछ। फेरि यतापट्टि कहाँ गयो भनेको त यता दिदी भठाँ गएर घडी लाउन गएछ घडी। अनि फेरि दिदीलाई, दिदी मैले त करोडपति भइसकेँ, म त घडी भेटेँ, के अरे सुनको औँठी भेटेँ अरे के। अनि ए भगवान् यसले गफ पनि कति लाउँछ, यिनले चाहिँ मलाई देऊ यो घडी भन्दैछिन्। अनि अघि हराएको थियो नि त कपी, अनि फेरि दुईवटा कपी चाहिँ किन्दै अर्को चाहिँ त्यही नेपाली कपीमा लेख व्याकरणको भनेर मैले कपी झोलामा हालिदिएँ साथीहरू। अनि ढिलो भइसक्यो कि, अनि के गर्छौ र बिहानभरि भन्छन्, आएको पिसाब पनि रोकेर बस्नुपर्छ बिहानभरि त, यति हतार हुन्छ मलाई होइन, मलाई मात्र हो कि अरूलाई हो मलाई थाहा छैन, यति हतार हुन्छ, ढिलो भइसक्यो स्कुटरमा बस भने फेरि त्यही अहिलेको सुनको औँठी हेरेर बस्छ। अनि नानी बाबुलाई लिएर म चाहिँ लागेँ साथीहरू स्कुलतिर होइन। नानी बस्दाखेरि त धन्न स्कुटर पल्ट्यो, म त धान्नै सक्दिनँ कि त्यो अग्लो चप्पल नलाइकन त यो स्कुटर अग्लो छ क्या साथीहरू मलाई चाहिँ। अनि त्यसपछि हामी गयौँ स्कुलतिर, स्कुल पुऱ्याएर घर पनि आएर नानीलाई बाई गरेँ, सिन्धु हुन् कि यिनी चाहिँ। अनि घर आएर अघिको त्यो भद्रगोल सफा गर्न थालेँ मैले होइन। म त छोरछोरीलाई छोडेर आएर मात्रै सफा गर्ने साथी, नत्र मैले केही गर्ने भ्याउन, ग्यास स्यास इधर उधर पुसपास पुसपास गरेँ मैले साथीहरू होइन। अनि रका अघि ती छोरछोरीले खाएका जुठा भाँडाहरू पनि सबै माझमुज गरेर बेसन सेसन सब टल्काएँ। टल्काएपछि हाम्रो यहाँ धारामा चाहिँ भुपुकको पानी भन्ने आउँछ कि, अनि गएर साथीहरू मैले एक जार पानी लिएर आएँ होइन। अनि म त हेर्नु अब केही काम गरेको देख्दैनन् साथीहरू मान्छेले मैले होइन, तर खै अब मेरो फुर्सदै हुन्न होइन। अनि मैले चाहिँ पानी लिएर आएँ। अनि हेर्नु न भिडियो पनि खिचिदिने भाइ पाएको कि मैले यहाँ भिडियो ड्याङ ड्याङ ढुङ भाइले भिडियो खिचिदियो होइन, कसले खिचिदियो भन्नुहुन्छ होला। अनि फेरि गएर साथीहरू त्यो कपडा सपडा 2-3 दिन भएको थियो मेसिनमा नालेको डुङ्गुर भइसकेछ। अब त मिठो चिया पकाएर खान पर्यो भनेर मैले होइन ल्वाङ सुकमेल मजाले कुटकाट पारेँ। कुटकाट पारिसकेपछि साथीहरू मलाई चाहिँ त्यो ल्वाङ सुकमेल अनि अदुवा अनि तेजपत्ता सबै कुरा हाल्छु कि मैले, नत्र मलाई त्यो चिया खाए जस्तै हुन्न। थोरै पानीमा चाहिँ पकाउने हो कि यो मजाले सबै कुरा चियापत्ती चिनी हालेर मजाले भुक्लु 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 उमालेपछि अनि दुध हालेँ मैले। दुध राखेपछि यत्तिको भइसकेपछि मेरो चिया रेडी भयो। मेरो चिया साथीहरू मैले ढाँटेको होइन, घरभरि हर हर हर्ती बास्ना आएको छ। अनि त्यसपछि मैले यो मेरो एक माने गिलासमा चिया खनाएँ साथीहरू होइन। अनि मैले ट्याक्क यो भिडियो चाहिँ अहिले मैले बोल्दैछु नि त, यही भिडियो एडिट गर्दैछु है साथीहरू। चिया खाँदै मेरो कति छोरछोरीलाई स्कुल पुऱ्याएर आएपछिको मेरो भ्लग चाहिँ यहीँ समाप्त हुन्छ साथीहरू। ल हेर्नु, मैले बिहान के के गर्दो रहेछु भन्ने सबै यही भिडियोमा छ है। ल साथीहरू, मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।